परेको बेलामा गाउँमा गएर कोही केही नगर्ने, अनि अहिले माइतीघर मण्डलामा किन देखाउन जानु? क्यान्सर रोग लागेर मान्छे पीडित छ, दबाई गर्ने पैसा छैन, दबाई गर्ने पैसा बिचरा लघुवित्तलाई बुझाएको छ। मिलाएर खाने मान्छे जो गए पनि काम लाग्दैन भाइ। 32 खर्ब रुपियाँ चाहिँ बाहिर छ। इच्छा शक्ति ए भन्ने मान्छे आउन सक्नु पर्यो। यहाँ कुनै मान्छेको सचिव हुँदाखेरि नि भाइ पैसा दुबईमा बुझाउँछ, जति नै विज्ञ भए पनि पैसा नभएपछि के को विज्ञ? यहाँ कोही मान्छे नियुक्ति हुँदाखेरि पैसा सिङ्गापुरमा डिलिङ हुन्छ। 24 गतेको आन्दोलन चाहिँ सफल पार्नलाई म सबैजनासँग अनुरोध गर्छु, गडापै उठाएर लगेर उपचार गरिहाल्नु पर्यो। ब्याङ्कलाई के देखाउनु पर्यो हामीले भने नि त्यो लोन लिनलाई नाफै देखाउनु पर्छ। जबरजस्ती ट्याक्स तिरेर भ्याट बिल काटेको छ। अस्ति इन्डियाले गिज्याएन, इन्डियामा त्यत्रो देशमा जम्मा 42वटा एयरपोर्ट छ है, इन्डियामा त्यत्रो देशमा 42वटा एयरपोर्ट छ, हाम्रोमा यत्रो यत्रो देश छ 53वटा एयरपोर्ट छ। म त्यही भएर म त जाँदिनँ नि, माइतीघर मण्डला पनि जाँदिनँ, कहीँ पनि जाँदिनँ। मैले के देखेँ भनेदेखि ब्रेस्ट कुहिएको देखेँ, कागलाई बेल पाएको हर्षण बिचमा सबै पार्टी हेरेँ क्या उसले, सबै नेता हेरे नि त, नेता हेरे, नेता हेरिसकेपछि लास्टमा उसले के हेऱ्यो भनेदेखि प्रचण्ड पनि हेरे कि अब केही हुन्छ कि भनेर हेऱ्यौँ नि त हामी सबैले। मुद्दती खाता खोलाएर पैसा राखेको छ नि, पैसा त सबै उनीहरूले लगेको छ, यहाँ त पाउने त कागज मात्रै हो नि त। सेयर मार्केट गयो होइन, मैले भनेको थिएँ नि सेयरमा लगानी नगर्नुहोस् भनेर। हामीलाई 1 करोड रुपियाँ पैसा लिन जाँदाखेरि जग्गा पनि पास गराउँछ, स्वास्नी पनि थिचाउँछ, छोरो पनि थिचाउँछ, ज्वाइँ पनि थिचाउँछ, थिचाउँदा थिचाउँदै नि राम्रो खालको सेतो घोडा आयो भने पनि नि राम्रो छ भने यसलाई पनि थिचाउन मिल्ने भयो, त्यसलाई पनि थिचाउन खोज्छ। कुनै दिन नि यो आन्दोलन चरम चुलीमा पुगोस्, फलानु फलानु मारवाडीको घरमा गएर छापा मार्नुहोस् भन्नुहोस्। नेपाली नोट त छ नि त, ब्याङ्कमा पो छैन त, नेपाली नोट त बाहिर जाँदैन कि बोर्डरमा लगेर राखेको छ कि यहीँ घरमा छ। यो मारवाडीहरू यहाँबाट हिँडेका दिन नि भाइ यो देश स्वतरबाट ढल्दैछ। छैन। एक दिन यो मारवाडीहरू यहाँबाट हिँडेका दिन नि भाइ यो देश स्वतरबाट ढल्दैछ। र अर्को कुरो सबैभन्दा खतरा के छ यहाँ तपाईँलाई थाहा छ? हाम्रा मान्छेलाई 10 वर्ष र 15 वर्ष भनेर जुन यो मुद्दती खाता खोलाएर पैसा राखेको छ नि, पैसा त सबै उनीहरूले लगेको छ, यहाँ त पाउने त कागज मात्रै हो नि त, खाता कागज भाउचर मात्रै हुन्छ होइन। हामीलाई 1 करोड रुपियाँ पैसा लिन जाँदाखेरि जग्गा पनि पास गराउँछ, स्वास्नी पनि थिचाउँछ, छोरो पनि थिचाउँछ, ज्वाइँ पनि थिचाउँछ, थिचाउँदा थिचाउँदै नि राम्रो खालको सेतो घोडा आयो भने पनि नि राम्रो छ भने यसलाई पनि थिचाउन मिल्ने भयो, त्यसलाई पनि थिचाउन खोज्छ होइन। हामीले 1 करोड रुपियाँ राख्दाखेरि नि हामीले कहीँ थिचाउँछौँ भनेपछि ब्याङ्क भनेको विश्वासको आधारमा चलेको, त्यो पनि पैसा लिएर जाँदैछ सबै नेपालीहरू। सेयर मार्केट गयो होइन, मैले भनेको थिएँ नि सेयरमा लगानी नगर्नुहोस् भनेर, सेयर त अझै नराम्ररी जान्छ, सेयर मार्केट जाँदैछ। र यी ब्याङ्कहरू अब तपाईँको असारदेखि उता नि लगभग लगभग ढल्न थाल्छ र अधिकांश मान्छेले पैसा निकालेर अहिले घरमा राख्न थाल्यो, स्थिति त्यो हो नि त।
अब सरकार विस्तार हुने क्रममा छ, नयाँ अर्थमन्त्रीका रूपमा डाक्टर प्रकाश शरण महत आउने भन्ने एउटा समाचार बाहिरिएको छ। उहाँले आउँदा यो अर्थतन्त्रमा देखिएका नकारात्मक पक्षहरूलाई सुधारतर्फ लग्न सक्नुहुन्छ होला त?
त्यो केही फरक केही हुँदैन, किन भन्नु नि यो सरकारबाट हुँदैन। किन भन्नु न 32 खर्ब रुपियाँ चाहिँ बाहिर छ, बाहिर छ क्या, दुबई, सिङ्गापुर र तपाईँको चाहिँ नि अमेरिकामा छ। यहाँ तपाईँले एउटा कुरो के छ भन्दाखेरि उहाँहरूलाई अहिले उहाँहरू फेरि डराउनुहुन्छ, यो उहाँहरूको उसमा राख्यो कि भन्नु, 32 खर्ब रुपियाँ पैसा नि यहाँ कुनै मान्छेको सचिव हुँदाखेरि नि भाइ पैसा दुबईमा बुझाउँछ। यहाँ कोही मान्छे नियुक्ति हुँदाखेरि पैसा सिङ्गापुरमा डिलिङ हुन्छ, कुरा बुझ्नुभयो कि? सिङ्गापुरमा पैसा बुझाउँछ।
प्रमाण बिना भन्नु मिल्छ र सर?
किन प्रमाण बिना? तपाईँलाई एउटा कुरा म भन्छु कि कुनै दिन नि यो आन्दोलन चरम चुलीमा पुगोस्, फलानु फलानु मारवाडीको घरमा गएर छापा मार्नुहोस् भन्नुहोस्। नेपाली नोट त छ नि त, ब्याङ्कमा पो छैन त, नेपाली नोट त बाहिर जाँदैन कि बोर्डरमा लगेर राखेको छ कि यहीँ घरमा छ, कुरा बुझ्नु भएन? त्यो दिन तपाईँहरूले निकाल्न सक्नुपर्छ। त्यो दिन म यो फलानु फलानुको घरमा छ भनेर भन्ने हो, कुरो बुझ्नुभयो कि? अर्थमन्त्रीको विषयमा त उहाँ पहिला पनि त अर्थमन्त्री हुनुभएको नि त। प्रकाश शरण महत, एकछिन, प्रकाश शरण महत पहिला परराष्ट्र मन्त्री हुनुभएको, अर्थमन्त्री हुनुभएको, जति नै विज्ञ भए पनि पैसा नभएपछि के को विज्ञ?
उहाँले विदेशी अनुदानहरू, दातृ निकायहरूले दिने सहयोगलाई सहज रूपमा
तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, तपाईँलाई मैले पोखरा एयरपोर्ट नबनाऊ भन्ने मान्छे म, भैरवा एयरपोर्ट हुन त मेरो कुरा सुन्नु भएन, भैरवा एयरपोर्ट नबनाऊ भन्ने मान्छे म। अहिले आएर अस्ति माधव कुमार नेपाल पनि भन्दै हुनुहुन्थ्यो होइन, हो कि होइन? मैले के भनेको, पोखरामा एयरपोर्ट एउटा सानो एयरपोर्ट नहुँदा पोखरालाई बरु एयरपोर्ट भन्दा हामी पोखरालाई 2 घन्टामा पुग्ने नि, 2 घन्टामा पुग्ने बाटो बनाऊ न। तपाईँलाई एउटा कुरो फास्ट ट्र्याक बनाऊ न।
जस्तो तपाईँको ताप्लेजुङमा एयरपोर्ट छ, 3 महिनामा एकपल्ट जहाज जाँदो रहेछ। के अर्थ भयो एयरपोर्ट त्यत्रो बनाएर? फास्ट ट्र्याक बनाऊ न, ताप्लेजुङ 12 घन्टामा पुग्नु। जस्तो झापा र काठमाडौँ 3 घन्टामा जोड्नु पऱ्यो, 4 घन्टामा जोड्नु पऱ्यो। एयरपोर्टको टाइममा त मान्छे पुग्छ नि। हवाईजहाज अस्ति इन्डियाले गिच्याएन, इन्डियामा त्यत्रो देशमा जम्मा 42वटा एयरपोर्ट छ है। इन्डियामा त्यत्रो देशमा 42वटा एयरपोर्ट छ, हाम्रोमा यत्रो यत्रो देश छ, 53वटा एयरपोर्ट छ। ल हेर्नुहोस् त एयरपोर्ट। त्यसले गर्दाखेरि तपाईँले के भन्नु भने नि, यिनीहरू चाहिँ अब कस्तो खालको मान्छे हुनु अब यो कुरै छुट्टै
जसरी अब राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले एकाएक सरकारमा जाने तयारी गरेको छ, केही दिन अगाडि सरकारबाट मन्त्रालय, गृह मन्त्रालय नपाउँदा बाहिरिएको छ, यसमा के भन्नुहुन्छ?
होइन। अब उहाँहरू सरकारमा जानु नजानु मैले अघि भने त, उहाँहरू गए पनि के अर्थ भयो, नगए पनि के अर्थ भयो। मैले भने त कागलाई बेल पाएको हर्षण बिचमा
जसरी रवि लामिछाने राजनीतिमा जानु अगाडि नेताहरूलाई गाली गर्नुहुन्थ्यो नि, यो भएन त्यो भएन, अहिले उहाँ आउँदा उहाँ पनि जता मन लाग्यो त्यतै जाने, जुन बेला जे मन लाग्यो त्यही गर्न थाल्नुभयो, यसमा के भन्नुहुन्छ, कस्तो लाग्छ?
होइन। यस्तो हुन्छ, कस्तो हुन्छ भने नि, तपाईँलाई म भन्नु एउटा कुरो, प्रेम आचार्यले किन आत्महत्या गरेको होला जस्तो लाग्छ है। फेरि आफ्नो आफ्नो विश्लेषण है। फेरि सबै पार्टी हेरे क्या उसले, सबै नेता हेरे नि त, नेता हेरे, नेता हेरिसकेपछि लास्टमा उसले के हेऱ्यो भनेदेखि प्रचण्ड पनि हेरे क्या, अब केही हुन्छ कि भनेर हेऱ्यौँ नि त हामी सबैले। लास्टमा त्यो नभइसकेपछि उसले राजेन्द्र लिङ्गदेन र रवि लामिछाने हेरे क्या, लास्ट उनको इन्डिङ त्यहाँ थियो क्या। त्यसबाट पनि केही नभएपछि उनीहरू पनि गएर त्यहीँ बसेपछि नि लास्टमा अनि त्यहाँबाट चाहिँ प्रेम आचार्यले मलाई जहाँसम्म लाग्छ संसद काम लाग्दैन भनेर त्यहाँ अगाडि गएर पेट्रोल खनाएर आत्मदाह गरेको हुनुपर्छ क्या, त्यो स्थिति हो। अनि यसमा जो जे भए पनि केही फरक पर्दैन भाइ। यसमा तपाईँले जोसुकै मान्छे अब आएर यो देशको प्रधानमन्त्री भए पनि मन्त्री भए पनि अब यो कि इच्छा शक्ति ए भन्ने मान्छे आउन सक्नु पर्यो। यो मिलाएर खाने मान्छे जो गए पनि काम लाग्दैन भाइ, सबै मिलाएर खाने हुन्।
अब व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने तपाईँको अन्तिममा।
मेरो कुरा त अव्यवस्था परिवर्तन गर्नुपर्छ। यो व्यवस्थाबाट यस्तो राम लेखेको फर्मामा नि भाइ जस्तो सुकै माटो ल्याएर हाले पनि नि रामै आउँछ नि त, श्याम आउँदैन नि त। फर्मा फेर्नु पर्यो क्या, हामी बाँच्नु छ भने फर्मा फेर्नु पर्यो, फर्मा फेर्नु पर्यो, त्यो कुरो। ल धन्यवाद है।
हस्।
सबै गाडी टिक्नै सक्दैन यहाँ, विज्ञापनै पाउँदैन। व्यापार चले पो यसो विज्ञापन दिन्छ मान्छे। अब यही शिखर सुच कति सुनिन्थ्यो, अहिले सुनिँदैन होइन। बिहान जहिले रेडियोमा सुनिन्थ्यो, टिभीमा सुनिन्थ्यो, अहिले देखिँदैन शिखर टु, हो कि होइन? तपाईँको होइन शिखर टु तपाईँको होइन? विशेष गरेर 24 गतेको आन्दोलन चाहिँ सफल पार्नलाई म सबैजनासँग अनुरोध गर्छु। र अर्को कुरो के छ भन्दाखेरि अब हामीले गर्ने आन्दोलनमा तपाईँहरू सबैजना आउनुहुन्छ कि हुँदैन हौ? सडकमा बोल्नु भयो नि त, आउने कि नआउने? होइन हाँस्यो होइन, जोडले बोल्नु पऱ्यो नि ब्याजको विरुद्धमा। तपाईँले अरू होइन, तपाईँहरू कि त हात ठड्याउनु पऱ्यो कि तपाईँहरूको अगाडि मृत्यु छ कि लड्नु पऱ्यो, अरू उपाय नै छैन। ल त्यही हो कुरो। यानि कोही क्वेसन केही छ? छैन नि।
ल यहीँ टुङ्ग्यौँ। हस्।
किन खेदेछ?
माथि हेर्नु राजावादी
राजावादी भएर हामी राजावादीलाई गर्दैन, सपोर्ट चाहिँदैन हामीलाई भन्नु।
कुन ठाउँमा? अहिले खेदेका?
अनि
मिटर ब्याजी
तपाईँहरू राजावादीको एजेन्डा बोक्नुहुन्छ भन्नु।
मिटर ब्याजीले चाहिँ खेदेको?
अनि
मिटर बेजीले कसलाई खेदे?
रविलाई पनि खेदेछन् होइन?
हो।
रवि डाइरेक्ट।
रविका होइन,
माइती घरमा त अर्को ग्रुपको नि थियो, त्यो के अरे
हेलो।
सुकुम्बासी पनि थियो, दोहोरो झडप दोहोरो भइरहेको
सुकुम्बासीवालाको पनि थियो अघि आउँदा बाटोमा। त्यहाँ निकै प्रहरी भिडन्त त थिएन,
भिडन्त छ
भिडन्त
जे होस् आधीभन्दा धेरै प्रहरी, आधीभन्दा।
होइन? यसो नि त, परेको बेलामा गाउँमा गएर कोही केही नगर्ने, अनि अहिले माइती घर मण्डेलामा किन देखाउन जानु? जस्तो अस्ति हामी गयौँ नि, हामीले त झापादेखि मान्छे लिएर आयौँ, गइयो, भाषण सासन गरियो, सुनाइयो मान्छेलाई। म त्यही भएर म त जाँदिनँ नि, माइती घर मण्डेला पनि जाँदिनँ, कहीँ पनि जाँदिनँ। माइती घर मण्डेलामा गयो भनेदेखि नि त्यहाँ उही भनाइ खानु मात्रै, उही देखाउन आएछ भन्छन्।
टेलिभिजनमा देखिनलाई आउने हो, अरू केही पनि होइन।
टेलिभिजनमा देखिनलाई मात्रै यहाँ आफूलाई वाक्क भइसक्यो देखिँदा देखिँदा
यो परेको बेलामा चाहिँ आवश्यक परेको बेला कोही कसैले नि एक शब्द कसैले बोल्ने होइन।
कोही जाँदैन। जस्तो म अस्ति इनरुवामा गएँ नि, जस्तो मोबाइल ल्याउ त यहाँ, अस्ति इनरुवामा गएँ होइन, मैले के देखेँ भनेदेखि ब्रेस्ट कुहिएको देखेँ। ब्रेस्ट कुहिएको देखिने बित्तिकै ए ए ए ल हेर्नुहोस् त,
अगाडि देखाउनु
म यहाँ देखाइदिन्छु, तपाईँहरूलाई त देखाउनै पर्ने भयो त। अब मैले देखेको कुरो नि ए
हेरिरहेको छौँ सर हामी नि।
।
ब्रेस्ट कुहिएर झरिरहेको छ। ए उहाँले त ब्रेस्टमा त्यो चोलोमा सबै रगत टिप अनि अगर मान्छे टिपेर लगेर यो अहिले पूर्वाञ्चल क्यान्सर हस्पिटलमा उपचार हुँदैछ। त्यस्तो पो गर्नुपर्छ त, गडापै उठाएर लगेर उपचार गरिहाल्नु पऱ्यो।
ठाउँको ठाउँ गर्नुपर्ने काम गरिहाल्नुपर्छ।
ठाउँको ठाउँ।
यो त एकदम अब सोच्ने सम्झिने बस्ने समय नै छैन।
ए होइन, अनि त्यसले गर्दाखेरि कुरा त्यो छ कि अब हामी छुटौँ अहिले, अब हामी छुटौँ है।
अहिले स्टार त हेर्नु पऱ्यो नि त, स्टारमा पर्छ।
स्टल लगाए, स्टल हेरौँ। फ्याक्ट्री चाहिँ कहाँ छ?
गोल्डुमा
पहिला कति आउँथ्यो, मैले अघि भने नि टिभीमा आउँथ्यो त्यतिकै।
विराटनगरमा पनि थियो, विराटनगर चाहिँ बेच्यो।
अब जुत्ता लाउने मान्छे नै छैन।
तपाईँले लाउनु भएको
तपाईँलाई म एउटा कुरा भनौँ, क्यान्सर रोग लागेर मान्छे पीडित छ, दबाई गर्ने पैसा छैन, दबाई गर्ने पैसा बिचरा लघुवित्तलाई बुझाएको छ। त्यो स्थिति हो नि त आजको।
यहाँ तपाईँको लास्ट मन्थ अस्ट्रेलिया 32,000 मान्छे गएको
आज डबल जाँदैछ अहिले मान्छे।
विद्यार्थी क्या, विद्यार्थी
अनि बस्ने मान्छेको, अनि मैले अघि भनिनँ कुखुराको मासु खाने मान्छे जम्मै बाहिर गएका छन्, यहाँ अनि कुखुरो पालेर के गर्ने छ केही?
32,000 एक महिनामा, दिनको 1,000 भन्दा बढी भयो, 1200
अब जुत्ता तपाईँले बनाएर के दिनको 50,000 सु निकाल्नुहुन्छ, लाउने मान्छे 1000 नभएपछि सकियो कि सकिएन? उपभोक्ता नै सकियो क्या मुलुकको, सक्यो, सिध्याए।
सकिने भयो।
अब त केटाकेटी र बुढाबुढी मात्रै छन्। युवा जति त गाउँमा गयो भने खोज्दा पाइँदैन, दबाई जस्तो भयो बिहा गर्नलाई।
मेरो विशेष हजुरको फ्यान पढ्न त कम पढाइ हुनुहुन्छ भन्ने छ, तर कस्तो टेक्निकल कुरो बोल्नुहुन्छ भन्नुहुन्छ, तपाईँको आएपछि हेरे हेरे भन्नु
ए ए होइन, मेरो त यस्तो सिए चार्टर्ड एकाउन्टेन्ट हो।
सिए हो। हो।
ए मेरो पनि सिए त 5 जना छन् नि, सिए 5 जना छन्, उनीहरूसँग बसेर डिस्कस गऱ्यो नि, अनि सक्दै सक्दैन नि त। हाम्रो त प्र्याक्टिकल्ली हो नि त। मैले अहिले आइआरआर भने नि, आइआरआर तपाईँको यो जुत्ताको अहिले 6% आउँछ है फ्याक्ट्री आउँछ, अनि 12-18%को ब्याज गर्छ नि ठिक छ। ऊ सिए उहाँ त हो, 6% तपाईँको आइआरआर आउँदैन। अब ब्याङ्कलाई के देखाउनु पर्यो हामीले भने नि, त्यो लोन लिनलाई नाफै देखाउनु पर्छ। जबरजस्ती ट्याक्स तिरेर भ्याट बिल काटेको छ, जबरजस्ती पो छ त। त्यसले गर्दा सबै मान्छेको अब देखिन थाल्यो। अनि त्यो हो कुरो। त्यसले गर्दाखेरि अब साथीभाइ हो, अब जम्मैजना लागौँ है।